समस्या होस्, चाहे सामाजिक सुरक्षा कोषमा विदेशमा भएका नेपाली युवाहरू र देशभित्रका पनि श्रमिकहरूलाई आबद्ध गर्ने कुरा घोषणाहरू, पटक पटकका घोषणाहरू हुन्। यो सबैले एउटा रेकर्ड बन्यो। त्यसकारण यो पटक बनेका धेरै रेकर्ड छन्, मैले अहिले त्यसको व्याख्या गरिनँ। त्यसकारण यी चिजहरू तपाईहरुले जनताको घर घरमा लैजान पर्यो। र अन्तिममा म के भन्छु भने यो पटक प्रचार प्रसारको तरिका चाहिँ बढी तामझाम गर्ने, बढी उ गर्ने भन्दा पनि घर घरमा जाने, जनतालाई प्रत्येकलाई भेट्ने, उनीहरूसँग विगतमा हामीले अलिअलि चाहिँ जति गर्नुपर्ने सकिएन भन्ने कुराको अलिकति आत्मसमीक्षा पनि गर्ने र यो पटक हाम्रो यो यो कारणले हाम्रो राम्रो उम्मेद्वार, प्रतिबद्धता, हामीले गरेका राम्रा काम सबै सबै र हामीले गरेको आत्मसमीक्षा समेतका कारण हामी अहिले फेरि एकचोटि हिजो जनयुद्धको बेलामा या जनआन्दोलनको बेलामा या शान्ति सम्झौता र संविधान निर्माणको बेलामा हामीले महिलाहरूको अधिकारको निम्ति, दलितहरूको निम्ति, आदिवासी जनजातिको निम्ति, मधेसी, थारू, मुस्लिम सबै समुदायको समावेशी र समानुपातिक प्रतिनिधित्वको निम्ति जो लडाईँ हामीले लडेको हो र संविधानमा एक हदसम्म त्यसलाई हामीले स्थापित गरेको हो। तपाईहरुले सुन्नुभयो होला, मैले पार्लियामेन्टमा विश्वासको मत लिँदै गर्दा अन्तिममा हामी अलिकति हाम्रो वर्ग, हाम्रो समुदायको पीडितहरूसँग जति गहिरो गरी हामी जोडिनु पर्थ्यो त्यहाँ केही कमी हाम्रो भयो विगतमा। तर अब हामी फेरि जनतासँग जोडिएर प्रतिक्रियावादी दलालहरू र बिचौलियाहरूले जे षड्यन्त्र देशका विरुद्ध, जनताका विरुद्ध, लोकतन्त्रका विरुद्ध गर्दैछन्, जनताको तागत लिएर हामी फेरि त्यसलाई चुनौती दिन्छौँ भनेर मैले अपिल गरेको थिएँ। तपाईहरु यो अपिललाई पक्कै सम्झिनु भएको होला। त्यसपछि विपक्षी दलको नेताको हैसियतले गरेको प्रतिनिधि सभाको सम्बोधन अनि काठमाडौँमा गएको 10 गते, कार्तिक 10 गते गरेको खबरदारी सभा, अब सबै पालिकामा गर्न खोजिएका खबरदारी सभा स्मरण गर्नुहोला। अब यी खबरदारीले पनि सरकारले सुनवाई गरेन भने हामीले अहिले ठुलै आन्दोलनको तयारी गर्नुपर्ने अवस्था पनि आउँछ। त्यसको पनि तपाईहरुले दिमागमा राख्नुहोला। फेरि पनि एकचोटि म विष्णुबहादुर मगर, विष्णु राणाजीलाई विजयको निम्ति शुभकामना भन्न चाहन्छु। तपाई सबै कमरेडहरू र मित्रहरूलाई सम्पूर्ण रूपले लाग्न अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।
एकदमै राम्रो पिचै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। तर चलेको चाहिँ यहाँ 35 हो, 35 लाख रुपियाँ पाएपछि एक कट्ठा जमिन दिने।